यो पानी हामी लान दिँदैनौँ, हामीले दिँदैनौँ भनेको, र पनि आफ्नै धिपीले आफ्नै जबरजस्तीले लगिराख्नु भएको छ। हामीले भनेको चाहिँ माथि हामीलाई पनि खुवाएर लानुहोस् भनिरहेको छौँ। हाम्रो पनि के नराम्रो कुरा हो त? माथि
हुँदैन, हुँदैन। तपाईँले जिम्मा लिने हो। बाटो नछेक्नु है, बाटो नछेक्नु, म जान्दिनँ। बाटो नछेक्नु, बाटो नछेक्नु है, बाटो चाहिँ नछेक्नु,
यसको जिम्मेवार वडा अध्यक्ष हुनुपर्छ।
बाटो चाहिँ नछेक्नु नि त। तपाईँले बाटो छेक्न आउनु सर। सल्लाह गरौँ, सल्लाह गरौँ ल, सल्लाह गरौँ। यता आउनु, यता आउनु, यता आउनु, यता आउनु त, सल्लाह गरौँ, सल्लाह गरौँ ल, सल्लाह गरौँ ल।
लडिँदैन, लडे मर्ने के भयो तपाईँ?
आउनु, यहाँ आउनु नि, यहाँ बाटोको लागि तपाईँहरू आउने हो।
लड्छ न मर्नु हामीलाई। आखिर मर्दा यो 6 फुट भएर मर्ने हो। यहाँ उहाँ गर्नुहुन्छ होला,
सल्लाह गर्नु, आउनु।
यता रहेछ त।
एउटा जनप्रतिनिधि वडा सदस्य भए पनि तपाईँ जस्तै होला नि त, म पनि होइन। तर यो पानीको लागि नि गत साल पनि हामीले कसैले पनि आवाज नउठाएको कुरा हो होइन। ठिकै छ, खेर गएको म होइन, मलाई बोल्न दिनु न।
किन उठाउनु भयो त?
अनि मैले यहाँ सुन्नु न, मेरो कुरा सुन्नु न। अब ठिकै छ, यो खेर गएको पानी खाओस् भन्ने नै सबैको यहाँको जनताको होइन।
ठिक छ त,
अनि के गर्यो भने लैजाओस् भन्ने छोडिदियो, यो कुरा नउठाउ, प्रश्न चिन्ह खडा भएको यो।
हो,
तपाईँलाई जस्तै हामीलाई पनि जनताले सोध्छन् होला नि त, हामीलाई भोट दिएर जिताएको हो नि त होइन, जिताएको ठिकै छ भन्यो।
ठिक हो।
तर यसचोटिको गुनासो के हो भने तपाईँको होइन, यो पानी लाँदा कमसेकम एउटा सम्मान यहाँ सरकारवाला छन्, स्थानीय सरकार छ अथवा यहाँ वन क्षेत्र हो, यो वन क्षेत्रको ऐन त हजुरलाई भन्नु पर्दैन, तर किन हामीलाई सुनवाई भएन, किन सोधेन भन्ने कुरा हो। अब त्यसले गर्दाखेरि एउटा गुनासो आएको हो। तर अहिलेको अवस्थामा चाहिँ यो पानी दिनुहुन्न भन्दै हामी आएको पनि होइन। तर तपाईँको त्यस्तो खरो विचारले चाहिँ के भयो भने लान्छौँ लान्छौँ भन्दाखेरि त हामी दिन्न भन्ने त एउटा हुन्छ नि त।
ए त्यसो भए त ठिकै रहेछ त, ठिकै रहेछ। यता सुन्नु न, यता सुन्नु, अब म बोल्छु ल है।
तर
मैले उहाँलाई पत्र पठाएँ होइन, इन्जिनियर सहित मैले पत्र पठाएँ, सुन्नु, इन्जिनियर सहित मैले पत्र पठाएँ, सुन्नु न, पत्र मैले पठाएँ।
पत्र हिजो आयो, अन्तिममा हिजो आएको हो, काम त अस्ति नै भयो नि त।
उहाँले हिजो अफिसमा मैले तपाईँहरूलाई बोलाएको थिएँ होइन। वार्ता भन्ने चाहिँ अफिसमा हुन्छ क्या, जङ्गलमा त हुँदैन नि त होइन। जङ्गलमा वार्ता त हुँदैन। अफिसमा बोलाउँदा एकछिन ल, अब एकछिन सुनौँ ल।
नबोल्नु न, सुन्नु न।
अफिसमा मैले बोलाउँदा होइन आउनु भएन, काम थियो होला, ठिक छ, आउनु भएन है, आउनु भएन। हामीले तपाईँहरूसँग समन्वय नगरेको हो त होइन, अब ए के अरे नगरेको हो त, गरेको हो। अब यहाँ सुन्नुहोस्, स्थानीय सरकार प्रमुखको जिम्मेवारी, चाहे त्यो सोराको मान्छे हो, चाहे त्यो नै तपाईँको ज्यामिरेको मान्छे हो, त्यहाँभन्दा उताको मान्छे हो, सबै मान्छेलाई पानी खुवाउने जिम्मेवारी मेरो हो कि होइन? हो। म के गर्न खोज्दैछु? पानी खुवाउन खोज्दैछु होइन। अनि पब्लिकलाई पानी, पब्लिक भनेको यहीँको मात्रै हो त, मेरो पब्लिक होइन नि होइन, यहाँको मात्रै त होइन, धरानको पनि हो। जुन धरानमा 7 दिनदेखि पानी आएको छैन होला, के भइरहेछ त्यहाँको पनि हो नि त होइन र। त्यसलाई पानी खुवाउनका लागि म लाग्दाखेरि होइन तपाईँहरूले सहयोग गर्नुपर्छ। सुन्नुहोस् है, तपाईँहरू कुन पार्टीको हुनुहुन्छ, कुन पार्टीबाट चुनाव जित्नुभयो लाग्दिनँ, तर तपाईँलाई पनि प्यास लाग्छ, तपाईँलाई पनि भोक लाग्छ, तपाईँ मै जस्तो मान्छे हो भन्ने कुरा हो ठुलो कुरो। अनि त्यसरी चाहिँ पानी लाँदै गर्दा होइन, अब यहाँहरूले चाहिँ नि अब यहाँ तलतिर पनि मैले राम्रो सम्झाउँदा सम्झाउँदै बुरुक बुरुक उफ्रिने मान्छेहरू दुई चारजना होइन बहिनीहरू हुनुहुन्थ्यो, केही छैन, त्यसलाई पनि मैले मानेको छु है। अन्तिममा यो सबै समस्याको समाधान गर्ने टेबल भनेको मेरै टेबल हो। तपाईँहरू कुनै दलमा गएर दलले के भन्यो भन्ने कुराले समाधान हुँदैन। हेर्नुहोस् है, लिगल अथोरिटी होइन, आधिकारिक व्यक्ति मै हो। जेसुकैको समस्या होस्, चाहे त्यो सडक होस्, खानेपानी होस्, बिजुली बत्ती होस्, विद्यालय होस्, सबै कुराको समस्याको समाधान गर्ने अन्तिममा तपाईँहरू आउनुपर्ने मै हो। त्यसले गर्दाखेरि होइन मसँग तपाईँहरूले चाहिँ नि सहकार्य गर्नु, समन्वय गर्नु, सहमति गर्नु आवश्यक छ। र मैले पनि तपाईँहरूसँग नगर्ने भने होइन, गरिरहेको छु। तर मैले यहाँ के सुने, वडा अध्यक्षज्यूले नै फोन गरेर होइन पानी रोक्नु जानुपर्छ भनेर मान्छे तपाईँले भेला गर्नु भएको छ, फोनमा गर्ने मान्छे यहाँ मैले सुन्नु न, मलाई अहिले भर्खर भन्ने छ, ठिक छ, सुन्नु न, त्यसो गर्नु हुँदैन।
सर मेयर साहब एकचोटि प्लेन नहाल्नु न, यसरी प्लेन नहाल्नु न, प्लेन हाल्नु।
किन यता सुन्नु भाइ, मलाई नसिकाउनु, सुन्नु है, सुन्नु है, जनप्रतिनिधि बोल्छ यहाँ, सुन्नु न,
आधिकारिक निवेदन छ मेयर साहब, आधिकारिक निवेदन छ वाडामा आएको जनताहरूको। हामीले त्यसरी मान्छे उठाएको छैन।
सुन्नु न, सुन्नु न। तर तपाईँले फोन गर्नुभएछ नि त देवी गाउँमा त, यहाँ भन्ने मान्छे अलि छ, केही छैन, तपाईँसँग म कुरा गर्छु अफिसमा होइन, यहाँ कुरा गर्दिनँ।
आधिकारिक जनताहरू छन्।
तर के छ भने नि, तपाईँ वडा अध्यक्ष।
भइसकेपछि तपाईँकै वडाको सदस्य जस्तो अथवा जनता जस्तो सम्झिनुपर्छ क्या। त्यहाँ तल 34 घरेको मान्छे जसको घरमा पानी आउँदैन 15 दिन, त्यो पनि तपाईँकै जनता हो है।
देवी गाउँमा पनि त यहाँबाट पानी जान्छ नि त, मेरो सब एक धारा पानी छोडिदिँदा भयो त, उनीहरूले पनि त गुनासो गरिरहेछ नि त देवी गाउँकोले पनि।
है अब सुन्नु, यहाँ मैले यहाँ सुन्नु न, यहाँ सुन्नु न, यहाँ सुन्नु न, यहाँ सुन्नु। अब यो दोस्रो पाइपबाट लगेर मेरो प्लान के छ, पटनालीमा पनि हामी पानी खुवाउँछौँ, खैरेनीमा पनि खुवाउँछौँ, देवी गाउँमा पनि खुवाउँछौँ है।
होइन मेयर साहब, पहिला सबभन्दा अगाडि पटनाले भन्दा समस्या यहाँ हाम्रोमा 270 घर छ, यो 270 घरलाई पहिला सम्बोधन गर्नु न, सम्बोधन गर्नु पानी हामी दिने पानी, यो पानी नरोक्ने, हामी नरोक्ने, म जिम्मा लिन्छु नरोक्ने, तर पहिला यो पानी दियोस् हामीले।
र तपाईँहरूलाई मैले सुवाराको साथीहरूलाई पनि मैले भनेको छु, सुवाराका साथीहरूलाई पनि मैले भनेको छु है, सुवाराको पानी यता सुन्नु। र मैले एउटा के भने अहिले भर्खर मैले एउटा वचन के दिएको छु भने, यो हामीले दोस्रो पाइपमा पानी लाँदा होइन, यो कोका खोला सुकेछ र सुवाराको मान्छेले पानी खान पाएनछ भने मिडिया मार्फत बोल्छ हर्क साम्पाङ, फेसबुकमै बोलेको त आधिकारिक हुन्छ भने सुन्नु, मैले सुकेछ भने बेलुका तलतिर जाउँ न, खोला कत्रो छ त्यो तल अरुणमा मिसिने बेला खोला कत्रो छ, हेरौँ न।
तपाईँ हामी 3 वर्ष
साथीहरूको पानीको समस्या के छ
अनि यी चिजहरू चाहिँ तपाईँको चाहिँ हामीले बोल्नु छैन। तपाईँहरूको पनि खानेपानीको समस्या छ, हामीले खानेपानीको पाइपहरू दिएको छैन र यहाँ दिएको छ।
होइन, मेरो एउटा प्रश्न मेयर साहबलाई, मेयर साहब धेरै कुरा नगरौँ होइन, हामीलाई यो जुन सबभन्दा धरानभरिमा सबभन्दा महँगो पानी हामी खान्छौँ, तपाईँलाई खाइरहेको छौँ, तपाईँलाई त्यसको प्रमाण लिएर होइन,
आइरहेछ
ठिक छ।
हाम्रो मासिक दुई अहिले कता जानुभयो पानीको हाम्रो स्वाराको बिल कति
सुवाराको
65,000 मासिक
उठ्छ, मासिक उठ्छ, त्यसलाई के सम्बोधन गर्नुहुन्छ
भन्नु, भन्नु
त्यसको सुन्नु न, कुनै
ल भन्नु।
आफ्नो समस्या
दिन माग लिएर आउनु भयो त म कहाँ?
होइन छैन होला, छैन।
एकछिन ल, एकछिन न। तपाईँहरूले हामीलाई कुनै दिन केही माग लिएर सुवाराको खानेपानी आयोजना आयो त?
होइन, हामीले के सोच्यौँ सुन्नु न, के सोच्यो भने हाम्रो माग पनि आफ्नै ठाउँमा छँदैछ, पानी पनि लानु भएको छ, यो पहिलो भाग होइन, ठिकै छ नबोल्नु भन्ने कुरा आयो।
केही त लिएर आएन।
तर अहिलेको जनगुनासो के पनि भने हामीले उठाएको होइन, अब अध्यक्षले बोले ब्लेन लाउनु आफ्नो ठाउँमा छ होइन, मलाई पनि नहालिहाल्नु होला मलाई चाहिँ होइन, त्यसरी त्यो छिटो बोल्नु पनि मिल्दैन होला, अब त्यो हो कि होइन। तर अहिले
अब उहाँले फोन गरेको भन्ने कुरा त भोलि कुरा गरौँ।
यसरी त गर्नु मिल्दैन मेयर साहब। अनि यो दोस्रो भाग दोस्रो जाँदाखेरि चाहिँ अलि मेयर साहबले समन्वय गर्ने पत्रचार अगाडि गरेको भए हुन्थ्यो
होइन, रेकर्डै भए पनि तपाईँको निवेदन आएको नि त, निवेदन आएपछि सरोकार
निवेदन आयो यस्तो नि त, तपाईँले नि अध्यक्षज्यू, तपाईँले चाहिँ के बुद्धिमत्ता गर्नुपर्छ भने त्यस्तो आयो भने तपाईँले अफिसमा ल्याउने हो क्या, होइन?
भन्ने कुरा।
हामी वडालाई त जिम्मेवारी छ नि त।
यहाँ अहिले सुन्नु न, यहाँ कुनै वारदात भयो भने त्यसको जिम्मा तपाईँले लिने हुन्छ
पानी चाहिँ के अरे पानी चाहिँ के अरे बेचेर खाने त वडाको जनप्रतिनिधि भएर हामीलाई सरोकार, हामीलाई जानकारी नगराउने भनेर हामीलाई त
होइन? यहाँ कुनै वारदात भयो भने सुन्नु न, तपाईँलाई मैले हिजो बोलाइनँ,
एकछिन यहाँ सुन्नु न, मेयर
टाउकोमा आउँछ नि त।
तपाईँलाई मैले 3 चोटि फोन गरेर बोलाएँ है।
कहाँ मैले त जनताहरू चाहिँ के अरे खाने पानीको उपभोक्ताहरू जाउन् भन्ने कुराहरू मात्रै हो होइन।
तपाईँलाई कसले तपाईँलाई कसले त्यसो भन्नु लागेको हो त्यो मलाई थाहा छैन, त्यो सोध्दिनँ पनि।
मैले चाहिँ के अरे
तर आउँदो दिनमा यस्तो समस्या भने तपाईँ र मैले बसेर त टेबलमा बसेर हल गर्ने हो त।
यस्तो छ नि त, मेरो सब यस्तो जनताहरूको आवश्यकता समस्या धेरै होला स्वारामा पनि, पानी धेरै खाँदैछ, पानी
छ,
पानीको ठुलै समस्या छ, हाहाकार छ सुवारामा।
यहाँबाट लाँदै गर्दाखेरि उहाँहरूले के पाउने त?
धरानभरि पनि छ समस्या छ।
उहाँहरूको सरोकारको विषय छलफल गरेर बसेर उहाँहरूको आवश्यकता
तपाईँहरूलाई खुवाउँछु म पानी, खुवाउँछु।
खुवाउँछु भनेर तपाईँको
के माग हो लिएर आउनु न त, मागै लिएर आउनु न, कसरी पानी
होइन सहमति गराउनु पर्यो नि त।
2 वर्ष अवधि छ, 2 वर्षभित्र खुवाउनुहुन्छ खुवाउनुहुन्न त?
खुवाउनुहुन्छ के छ? खुवाइहाल्छु नि, किन खुवाउँदिनँ?
अब त्यो मुखले बोले जस्तो सजिलो छ, मुखले बोले जस्तो सजिलो छैन त।
खुवाइहाल्छु म त, खुवाइहाल्छु, खुवाइराखेको छु। नआउनुहोस्, हामीलाई सघाउनुहोस् बरु। तपाईँ नगरवासी, तपाईँहरूको प्रमुख होइन म, तपाईँहरूको पनि प्रमुख हो नि।
प्रमुख भएर त्यही भएर त
भोलि केही पर्यो भने नि सर सुन्नु न, तपाईँको घरमा डढेलो लाग्यो, घर जल्यो, अथवा के अरे तपाईँको चाहिँ केही भयो भने, पहिरो गयो भने, सुन्नु न, पहिरो गयो के भयो भने तपाईँले को कहाँ आउनुपर्छ भन्नु त?
खुवाउँछु भनेर टाली ट्याक ट्याक बजाएर भएन नि त, पुग्नु पर्यो नि ठाउँमा पानी।
मेरो टेबलमा आउँदैन त्यो फाइल
तपाईँले हामीले यो योजना सुरुको योजना
कि अर्को मेयर छ यहाँ? कोही कसैले अर्को म मेयर छु भनेर कुनै पार्टीले भनेको यदि हो भने उसको चल्दैन।
गत सालको उसमा पनि तपाईँलाई हामीले बोलाएको थियौँ होइन, हामीले यो योजनामा हामीलाई पनि पानी खुवाउनु पर्छ कसरी
उहाँको स्वकीय सचिव पठाउनु
ठिक छ,
भन्नु होइन,
भएको थियो, त्यसमा त ठिकै छ।
ठिक छ, आएको थियो, म बिजी थिएँ होला होइन, म बिजी थिएँ होला, भेट भयो त आज।
तपाईँको स्वकीय सचिव आउनुभयो पठाइदिनु भयो, स्वकीय सचिव पठाएर के गर्नु होइन। अनि तपाईँले अस्ति यो
भोलि तपाईँको माग लिएर आउनु ल, भोलि 11 बजी ठ्याक्कै मेरो टेबलमा माग लिएर आउनु। त्यो समाधान गर्ने मान्छे मै हो कि अर्को मेयर छ त तपाईँहरूको चाहिँ? 20 नम्बर वडाको अर्को मेयर छ त?
सजिलो हुँदैन। हेर्नुहोस् मेयर साहब,
मेयर साहबले के बोल्नु भएको छैन नि मेयर साहबले त, तर नभएको खण्डमा चाहिँ के गर्ने त? अब नआउनु भन्नुभयो, हामीलाई पानी त चाहियो नि त सर। मेयर साहब हामीलाई सुहाउने माग हुन्छ नि, यत्रो काल ल्याउँछौँ हामी, सानै लिएर आउँछौँ, हामीलाई सुहाउने सानै लिएर आउँछ, त्यो चाहिँ सम्बोधन हुन्छ हुँदैन?
अब कत्रो माग लिएर आउनुहुन्छ होइन, सुहाउने माग हुन्छ नि, त्यसो सम्बोधन किन हुँदैन? सम्बोधन हुन्छ हो, बजेटले भ्याएसम्म होइन सम्बोधन हुन्छ।
हुन्छ।
अब ठुलो यत्रो पहाड ल्याउनुहुन्छ भने र पनि म बोक्ने कोसिस चाहिँ
पानी लिएर
हामी पहाड ल्याउँदैनौँ, हामी सानै ल्याउँछौँ, हामी सानै ल्याउँछौँ।
गर्छु।
वार्ड मात्रै तपाईँको होइन, 20 नम्बर वार्ड पनि हो, यो कुरा बुझिदिनु होला। उहाँ त यहाँको यहाँ यो त मेरो होइन जस्तै गर्नुहुन्छ।
के गर्नु त अनि हामी
आउँछु भने अहिले लिखित पत्र सहित उहाँको टेबलमा गएको छौँ र हामीले हाम्रो अफिसमा पनि बोलाएकै हो।
भोलि जानुहुन्छ?
अब भोलि अब खानेपानीको उहाँ
पानीको समस्या नजाने।
यो चाहिँ उहाँले यहाँको जनताहरूलाई प्रत्यक्ष रूपमा आएर यहाँको
अब यो
स्रोतहरू सबै वन पैदावार के के छन् त्यो झिकेर लाने मात्रै, पानी तानेर लाने मात्रै होइन, यहाँको स्थानीय जनताको माग पनि सम्बोधन गर्नु पर्यो र यहाँको समस्या समाधान गर्न जानु नगर मेयर भएपछि।
अब यो जुन पाइप अब यो काम सुचारू गर्न दिने कि नदिने तपाईँहरूले?
अब यो विषयमा मैले बोल्ने अब
अब साथीहरू जान्छन्, एउटा गइहालेछन् होइन, तपाईँहरू जाने होइन, माग लिएर दुई तिनवटा माग लिएर जाने, सम्बोधन भने ठिक छ, सम्बोधन भएन भने अनि फेरि अर्को चरणको वार्ता
अर्को चरणको वार्ता ल ठिकै समग्रमा
जानु पर्यो।
होइन, समग्र बिसकै हो नि त, यो बिसकै हो, हामीले बोलिसक्यौँ नि त।
सम्बोधन भएन भने दोस्रो
दोस्रो चरणको गर्ने भन्ने
ल यही अहिलेको समझदारी यही हो।
त्यही हो तपाईँको होइन। हामी अब यो तपाईँको सुवारालाई मात्रै होइन, यो पानी भनेको तपाईँको हाम्रो नगरले चाहिँ नि, नगरले चाहिँ नगरको बजेटले चाहिँ यो माथि सुवारासम्म चाहिँ बागलासम्म लिफ्टिङ गरेर लगेर नि यो पानी चाहिँ पूर्ण रूपले चाहिँ तपाईँको भन्ज्याङदेखि लिएर अँधेरी तपाईँको भालुमा सबैलाई पुग्छ होइन। अब त्यो सम्बोधन गर्नु हो भने ठिकै छ, नभए दोस्रो हाम्रो पनि अब दोस्रो फेरि अब हामीले पनि छलफल गरेर होइन कसरी जानुपर्छ भन्ने कुरा हामी त्यतिखेर छलफल गर्छौँ।
एउटा यस्तो हाई पोइन्ट छ हाम्रोमा, यो पानी लिफ्टिङ गरेर त्यहाँ लाने हो भने हामी यो 20 नम्बर वडाले सबैले पुगेर धरानलाई पनि पुग्ने सम्भावना छ। हामीले
यहाँनिर बाटोघाटोको अवस्था हेर्नुहोस् होइन, बिरामी परियो भने
बिस्तारै बिस्तारै बिस्तारै
बिस्तारै बिस्तारै अगाडि अप्ठ्यारो छ बाटो, बिस्तारै
ल है, बाटो अप्ठ्यारो छ, यसरी चाहिँ हिँडिरहनु भएको छ।
जाउँ तल जाउँ भन्दै थियो सबै जाउँ।
पानी चाहिँ यति धेरै यो पौडी गर्ने ठाउँ जस्तो पनि रहेछ ल। हो
श्रमदातामा आएको मान्छे तपाईँले यसरी बाहिर बोल्नु भने नि, बोल्नु भयो भने
बोल्नु
तपाईँहरू आज
हामी पनि श्रमदाता हो, सोचेर ल्याउँ भने तपाईँ श्रमदाता नै हो, विचार गरेर ल्याउँ भने हामीलाई नबोल्नु भन्ने अधिकारै छैन।
तर हामीले
तपाईँको सिधाएर आएको छैन, पानीको
नबोल्नु भनेको कारण चाहिँ के तपाईँहरू नबोल्ने सम्बन्धित मान्छे बोल्ने स्थानीय जनता
त्यही त भनेको
हामीले नै पाउँछ, तपाईँहरूले नै पाउँछ,
पाउनुहुन्छ,
हामीले पाउँछ, तपाईँहरूले
तपाईँहरूले बोल्ने भनेको होइन, सम्बन्धित नगरपालिका, तपाईँहरू नगरपालिकाको सम्बन्धित मान्छे हो होइन भनेदेखि नगरपालिकासँग बोल्ने हो।
हामीलाई पानी छ। होइन, तपाईँ त होइन नि त, तपाईँ पनि त होइन नि नगरपालिका सम्बन्धित।
म नगरपालिकाभित्रकै मान्छे हो, नगरपालिकाभित्रको मान्छे।
यो नगरपालिकाभित्रको मान्छे यहाँ सुन्नु नि, तपाईँ नगरपालिकाभित्रको मान्छे रहेछ, तपाईँ नगरपालिकाभित्र बस्दाखेरि कति पानी खानुहुन्छ?
त्यसले गर्दाखेरि नगरपालिकाको मान्छे हो भने मात्रै तपाईँ बोल्ने हो।
खानु त हुन्छ नि त पानी त।
पानी म खान्छु, पानी खान्छु, म मेरै वार्डको पानी खान्छु, मेरै स्रोत साधनको पानी हो,
अनि के त प्रतिनिधि भएर तिमीसँग हामी पाँच पुस्ते अनि तपाईँ नि नगरपालिकामा त पानी त खान्छ त, खाँदैन तपाईँ पानी?
स्रोत साधनको हो, म आफै खाने हो, म आफ्नै वार्डको स्रोत साधनको खाँदैछु।
तर पनि हामी काका टोल भयो, निराशो मुलुकमा बगेर जाने पानी,
छलफल गर्नुपर्छ, सरसल्लाह गर्नुपर्छ, मेयर साहबसँग भन्नु खोजेको मात्रै हो होइन।
पानी नदिने भने तपाईँहरू नबोल्नु, हाम्रो मान्छेले यताउता यहाँ विवाद हुन्छ भन्नु भनिसक्यो नबोल्नु भनिसकेको छ हाम्रो मान्छेलाई नबोल्नु।
निराशो मुलुकमा बगेर जाने पानी। जनताको मिलाएर राख्ने, जनताको खुसी बनाउने त्यही हो अधिकार।
यहाँ विरोध गर्नुभन्दा पनि हामीले के मेरो कुरा राख्नु भन्दा आएको मान्छे होइन। तपाईँहरू हाम्रो पनि मान्छे 30-35 जना यहाँको आएको छैन। तपाईँहरू बोल्नु भने उनी बोल्छ अनि के झगडा गर्नु हामी यहाँ?
हामी सबै एउटै हो, प्रतिनिधि एउटै हो।
अब एकजना मान्छेले के बोल्दै हुन्छ मैले सुनेको त्यसो बोल्ने होइन क्या। श्रमदातामा आएको पाइप बोकिरहेको छ, चोरहरूलाई के गर्नुपर्छ भने झरिराख्नु भएको छ त्यहाँ, त्यस्तो पनि बोल्ने हो। हामीलाई विरोधी भनिरहेको छ, अब हामी पो विरोधी अरे। त्यसरी बोलेपछि तपाईँहरू पाइप बोकिराख्नु भएको छ, गाली बोल्दै आइराख्नु भएको छ, त्यसरी बोल्नुहुन्छ?
अब तपाईँहरू त चौकीले साथीहरूलाई
कसरी टाउको आउने यहाँ?
कुरा कोही
तपाईँले होइन, अहिले बोलेको सुन्नु, नबोल्नु भन्दैछु, नबोल्नु।
सुन्नुहोस्, तपाईँको ग्रुपको मान्छेहरू दिदीबहिनीहरूले मेयरलाई खेदाउनु पर्थ्यो अगाडि नै, पहिला पनि खेदाएकै हो।
तपाईँले झगडा लाउनु भएन नि त,
आउनुभएको भए लागेर केही नबोलिकन आएर मेयरसँग भेट्नुभएको भए हामी पनि
यहाँ सुन्नु नि, अब फेरि मेयरलाई अघि नै हामी यहाँ सुन्नु न, मेयरलाई अघि नै हामीले माथि भेटौँ भनेको नभेटेर उहाँलाई पछ्याउँदै जाँदैछु, भेटेको छुइनँ, त्यो खोज्नु हिँडेको हामी मेयर साहबलाई।
तपाईँले कसले अधिकार दियो?
तपाईँलाई त हामी बादमा आएको नि त, तपाईँहरू त हाम्रो पछि पछि बाध्य आउँदै हुन्छ त।
नगरपालिकाकै हो रे त, तपाईँ नगरपालिकामा अब धरान आउँदाखेरि टिकट काट्नुपर्छ। अब निराशको मुलुक रहेछ यो त, यो त अर्कै मुलुक रहेछ, हाम्रो धरानको होइन रहेछ। ल टिकट काटेर आउनु।
भन्छ, एउटा मुख ठाडो भन्दैछ, कसैले गाड्नुपर्छ भन्दै आइरहेको छ। यो कुराहरू हो क्या नबोल्नु भनेको मैले तपाईँलाई त्यो कुरा भनेको त कसरी सुहाउनुहुन्छ?
हाम्रै वडाभित्रको अनि के अरे गर्दाखेरि तपाईँले यत्रो पाइपबाट पानी लाँदाखेरि मुहानै त सुक्दैन नि त, खाली त हुँदैन नि।
यो यही होइन, यही। ल सुन्नु, ल राम्रो कुरा राख्नु है।
अलिक बारको लागि हामीलाई त्यो के अरे तानेर यस्तो अभावको कालमा होइन, यस्तो समयमा चाहिँ दिनुभयो हजुरहरू पनि महान हुनु, किनभने मुहानै त हामी सबै लिएर गएका छैनौँ है।
ल तपाईँको कुरा साह्रो राम्रो आयो होइन।
सर उहीँ हुनुहुन्छ अरे, यहाँ
सुन्नुहोस् नाना, अब हाम्रो यसरी त नाक मिल्छ, मुख आँखा मिल्दो रहेछ होइन, मन पनि मिल्छ। यसरी भने मन मिल्छ। म पनि एउटा जनप्रतिनिधि हो।
सर यहाँ हुनुहुन्छ, यहाँ
गत सालदेखि नै मैले विरोध गरेको होइन है। अब गत साल पनि लानुभयो पानी ठिकै छ, उहाँले कुनै जानकारी गराएको अवस्था रहेन मेरो साथले छैन।
यहीँ तल हुनुहुन्छ अरे।
यहाँको स्थानीय सरकार हो, यो जङ्गल भनेको हाम्रो गोठालो गर्ने ठाउँ हो, हाम्रो बाख्रा गाई बस्तु चर्ने ठाउँ यहाँ हो। अनि यो पानी लाँदाखेरि कमसेकम पनि गत साल त ल पानी छैन लानुभयो ठिकै छ, बोलिएन होइन। त्यतिखेर पनि जानकारी कुनै सरकारवाला यहाँ वनलाई गर्नु भएन, ठिकै छ, लैजाओस् त्यो खेर गएको पानी भनियो होइन। त कमसेकम यसचोटि त उहाँले एउटा पत्रचारसम्म त गर्नु सक्नुहुन्थ्यो कि हुन्न थियो? लु भन्नु त, तपाईँले भनेको कुरा ठिक हो, खेर गएको पानी हो, त्यसमा कुनै कुरा रहेन। त उहाँले तपाईँहरू राम्रो खिच्नु होला। म यहाँ किसान गर्ने मान्छे, कृषि मान्छे, अस्ति यो वैशाखमा अम्लिसो कुचो लिएर गएको थिएँ मङ्गलबारे, म हेर्नुहोस् है त गएको थिएँ। त्यतिखेर त्यहाँको मान्छेले हामीलाई अम्लिसो सरी बेच्न दिएन, त्यो धरी पनि बेच्न दिएन, उठाएको उठा भन्नु। मेरो साहबले त्यस्तो कुराहरू हेर्नु भएको छ। तपाईँले 4 महिना अगाडि त्यहाँ के अरे तपाईँहरूको जिनिस चाहिँ नराख्नु भनेर उहाँले खेदाउनु भयो, बोर्ड राख्नुभयो। त हामीले स्थानीय स्रोत चाहिँ हामीलाई चाहिँ नसोध्ने, नगरपालिका मेयर भएर एउटा स्थानीय बजार त्यहाँनिर एउटा सानो बजारमा पनि त्यस्तो एउटा उहाँले चाहिँ व्यवस्थित गर्न सक्नुहुन्न भने हामीले त्यो कुरा गर्न पाउँछौँ होला नि त।
ती सबै कुराहरूबाट चाहिँ हामी जानकार छैनौँ होइन।
खेर गएको पानी त खाँदा भइहाल्छ नि, के भयो त होइन।
तर अब अहिले तत्कालै चाहिँ यो पानीको विषयमा चाहिँ मैले यति बोलेको है, अरू बाँकी कुरो चाहिँ म जान्दिनँ।
जानकार छैन भने भनेर मैले नबोल्नु भनेको त भन्नुभयो त रिसाउनुहुन्छ।
हेर्नुहोस्, नजानेको कुरो नबुझेको कुरो म धेरै कुरो कोट्याउँदिनँ पनि, म कुरा लम्ब्याउनु पनि चाहदिनँ।
खेर गएको पानी ल अब कहाँ जानु?
तर पानीको विषयमा हामी छौँ, पानीकै विषयमा चाहिँ कुरा
अगाडि हुनुहुन्छ।
गर्ने आधिकारिक व्यक्ति म हो। 3 वर्षपछि अर्को कोही आउला, ठिक छ, तर त्यतिन्जेलसम्म मै हो। त्यसले गर्दा कुन पार्टीले तपाईँलाई के भन्यो, कुन समूहले के भन्यो है, कसले के भन्यो, कसले तपाईँलाई भेला गरेर त्यहाँ यसो गर्नु, बिसलाई हामीले के गर्यौँ भन्ने प्रश्न अघि भर्खर दाइले पनि गर्दै हुनुहुन्थ्यो भने उहाँ वडा अध्यक्ष हुनुहुन्थ्यो होइन। उहाँले के गर्यो मैले सोधेँ, उहाँले प्रश्नको उत्तर दिनु भएन है। म आइसकेपछि बिचमा के के भयो, साबुन फ्याक्ट्री बन्दैछ बिचमा, बेसार फ्याक्ट्री बनेको छ होइन, हो कि होइन? सुम्नीमा पारुहाङको छैन, विशाल प्रतिमा हामी बनाउँदैछौँ है, बनाउँदैछौँ।
त्यो सुम्नीमा पारुहाङ परेर छेउमा भयो मेयर साहब, त्यो त त्यो पहिलो छेउको राई बस्तीमा हुनुपर्ने, राई बस्तीमा हुनुपर्ने,
त्यो तपाईँले यता बनाउनु नि त, म चाहिँ त्यता बनाउँछु, तपाईँले यता बनाउनु होइन। यता सुन्नु न, सुन्नु न, ए बहिनी तपाईँ बाँच्न आउनुभयो हो?
हुनुपर्छ। होइन, बाँच्न आएको होइन,
त्यस्तो कुरा नगर्नु नि त बहिनी। बहिनी तपाईँहरूको प्रमुख हो है म फेरि, त्यो पनि याद गर्नु।
हाम्रो पनि हाम्रो कुरा मैले
तपाईँहरू नगरवासी हो, तपाईँहरूको प्रमुख हो म, अलिकति याद गर्नु त्यो पनि। मैले तर राम्रो भन्दै तपाईँ बाँच्न आएको?
होइन, बाँच्न आएको होइन मेयर साहब,
यो खोला खोलीको अधिकार सरकारको हुन्छ, व्यक्तिको हुँदैन।
बाँच्न आएको होइन, हामी सहमतिमा आएको हो के?
खोला खोलीको जङ्गलको अधिकार सरकारको प्रमुख हो म, अलिक याद गरेर बोल्नु।
हामीले उता प्रतिनिधिहरूले तिमीहरू
योजना माग्न आउनु न, होइन? के गर्नुपर्ने मैले सहयोग कहाँ भन्नु?
तपाईँहरू पनि चुपचाप बस्नु के, चुपचाप बस्नु। तपाईँहरू भनेको गाउँ हामी भनेको यहाँको स्थानीयवासी हो।
होइन, मान्छे आएर भेट्न होइन, अफिसमा भेट्नु ल। यो जङ्गलमा आएर यसो भन्दा
हामी अर्कै ठाउँमा हो त, हामी नेपाली जनता होइन नानी, हामी अर्कै। हामी चाहिँ नाङ्गै बस्नु कि त हामीले पनि छुवाएर लानु पर्छ। कुनै पनि खोइ त।
जानकारी हुनुपर्छ पर्दैन हामीलाई। हिजो हामीले पहिलादेखि कुरा राखेको, लगिसक्नुभयो, आएकोदेखि चाहिँ यो पानी हामी लान दिँदैनौँ, हामीले दिँदैनौँ भनेको र पनि आफ्नै धिपीले आफ्नै जबरजस्तीले लगिराख्नु भएको छ। हामीले भनेको चाहिँ माथि हामीलाई पनि छोएर लानुहोस् भनिरहेको छौँ। हाम्रो पनि के नराम्रो कुरा हो त?
माथि स्वारामा चाहिँ कसरी जान्छ पानी?
माथि लिफ्टिङ गरेर, हामीले पनि लिफ्टिङ गरेर खाइरहेको छौँ। त्यो लिफ्टिङको पानी अझै सबैले पुगेकै छैन। के त्यो बिजुलीको अरे, उसको के को अरे, मेयर भइसक्यो पहल गर्नु सक्नु पर्यो नि त। लिफ्टिङ गर्नुको लागि आँट हुनु पर्यो नि त।
कहाँनिरबाट लिफ्टिङ गर्नु भएको छ यहाँ?
माथि माथि डाँडामा।
अलिकता जानु, ढुङ्गा यहाँनिर
के काम बेगर्ने भयो
तपाईँको माग।